Hi everyone, सेवा सेवारो, welcome to my mini vlog। गर्मी धेरै बढेको कारणले गरेर हामी चाहिँ फ्रेस हुनुका लागि चिन्ने डाँडा जाँदैछौँ र मेरो साथी र म जाँदैछौँ है। बाटो चाहिँ स्टिल पनि अफ रोडै छ, पानी परेर झनै अफ रोड भएको रहेछ। म चाहिँ मोटाएर धेरै नै मोटी देखिरहेको छु, जज नगर्नु होला। अनि यो एरिया चाहिँ एकदम मलाई एकदम पिस लाग्छ होइन। हेर्नुहोस् त कस्तो ग्रिनी क्या, पानी परेपछि जुन ग्रिनी हुन्छ, हरियाली देखिन्छ नि, त्यो चाहिँ एकदम मलाई त्यही राम्रो लाग्छ क्या पानी परेको सिजनमा चाहिँ। अनि यो चाहिँ चुवाको फुल, एउटा फोटो त खिच्नै पर्ने हुन्छ। अनि हेर्नुहोस् त चिन्ने डाँडाबाट चाहिँ हाम्रो धरानलाई हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ, एकदम खुल्ला आकाश क्या, धरान यस्तो राम्रो सानो चिटिक्क परेको देखिन्छ क्या। हाम्रो धरान भनेको धरानै हो नि त होइन। अनि अब एउटा भिडियो बनाउँदैछु, त्यहाँ गएर एउटा भिडियो त बनाउनै पर्ने हुन्छ। त्यही गएर चाहिँ हामी खाजा खान लाग्यौँ, चटपटे र चिकुटी। अनि हेर्नुहोस् त बिरालोहरू बिचराहरूलाई होइन कस्तो माया लाग्दो लाग्छ र मलाई जनावरहरू। बिचरा एउटाको त आँखा पनि रहेन रहेछ है। मान्छेहरूले किन आफ्नो बलताको देखाउँछ त्यस्तो बेजुबान जनावरहरू देखाए पनि आफ्नो दौतारीसँग देखाउनु नि होइन। यिनीहरूलाई देखाएर आफ्नो तागत बल देखाएर चाहिँ के चाहिँ साबित गर्छ जस्तो लाग्छ क्या घरिघरि बिचराहरूलाई। यस्तो रिस उठ्छ मलाई त यस्तो गर्दाखेरि होइन, मलाई मन नै पर्दैन कुकुर बिरालोहरूलाई जसले यस्तो गर्छ नि, मलाई कस्तो म देख्नै सक्दिनँ। अनि यो अब हामी चाहिँ फर्किँदैछौँ र माथिबाट फेरि पनि धरानलाई हेर्दा त्यस्तो देखिन्छ है। धरानमा नि माथिपट्टि घर छतमा टिन लाएन भने त सायद त्यो धरानको घर नै होइन क्या, हो किन भन्नु त। अब एक दुईवटा फोटो खिचेर चाहिँ अब फर्किनु पर्ने हुन्छ। र अब चाहिँ हामी फर्क्यौँ साथीहरू। यो चुवाको फुल फेरि पनि मैले लगाएर नाटक गरिरहेको छु, यतिको नटङ्की चाहिँ हुनुपर्ने हुन्छ है। र मैले फेरि पनि यो ग्रिनी प्लेस देखाएँ जुन चाहिँ मलाई एकदम पिस लाग्छ। अहिले त शिरीषको फुलको सिजन पनि भइरहेको छ, परैबाट त मनै लोभिने होइन, एकदम पिस। अनि मैले चाहिँ मेरो साथीलाई देखाइरहेको थिएँ, मलाई नदेखाइ भनेर उल्टो उसको हात पो देखाउँछ, हेर त मेरो ब्रेक लगाउन लाग्दा कति गाह्रो भयो भन्दै। अनि चाहिँ हेर्नुहोस् त जानकी चोकमा आउँदाखेरि चाहिँ चण्डी पनि भइरहेको थियो, झोल झ्याम्टाको आवाजले चाहिँ हामी किराँतीहरूको मनै फुरुङ्ग हुने क्या। र आजको लागि यति नै, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Okay bye.